हेलो एभ्रिवान, प्रभु यीशुको मिठो अनि प्यारो नाममा सबैजनालाई न्यानो अभिवादन, जय मसीह अनि नमस्ते गर्न चाहन्छु। कस्तो हुनुहुन्छ आज यहाँहरू? म प्रभुमा एकदमै विश्वास गर्दछु यहाँहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला। प्रभुको अनुग्रहले म पनि सन्चै छु, आरामै छु। अनि म यहाँहरू सबैजनालाई फेरि पनि एकचोटि धन्यवाद दिन चाहन्छु। यहाँहरूले यो सामरी 8848 च्यानललाई सब्सक्राइब गर्नुभएको छ, लाइक कमेन्टहरू गरिराख्नु भएको छ र म यो पूर्ण रूपमा विश्वास गर्दछु। अनि यो च्यानलबाट सम्प्रेषित जति पनि वचनहरू छन्, गवाईहरू छन्, प्रेरणादायी वचनहरू छन्, यी सबै कुराहरूबाट यहाँहरूले केही न केही कुराहरू आशिषको रूपमा लिइराख्नु भएको छ भन्ने मलाई पूर्ण रूपमा विश्वास छ। अनि यहाँहरूकै कमेन्टहरूले गर्दाखेरि, यहाँहरूकै उत्साह हौसलाले गर्दाखेरि अनि म आज पनि फेरि यहाँहरूको बिचमा एउटा छोटो भिडियो लिएर यहाँहरूको बिचमा आइराखेको छु। म आशा गर्छु अनि आजको यो छोटो प्रभुको वचनबाट पनि अनि यहाँहरू सबैजनालाई कुनै न कुनै आशिष, कुनै न कुनै वचनबाट एउटा च्यालेन्ज अनि यहाँहरूले प्राप्त गर्नुहुनेछ। अनि आज मैले यहाँहरूको बिचमा प्रस्तुत गर्न लागेको वचन चाहिँ यो प्रेरित 2 अध्यायको 42 देखि 47 पदसम्मलाई बेस बनाएर म यहाँहरूको बिचमा म आफूले सेवकाईको दौडानमा अनि म आफूले व्यक्तिगत रूपमा अनुभव गरेका कुराहरू अनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। अनि म यसलाई एकचोटि पाठ गरिदिनेछु अनि त्यसपछि अनि आजको वचन चाहिँ एउटा टपिकमा बेस गरेर हामी 5-6वटा बुँदाहरूमा यसलाई मैले डिभाइड गरेको छु। हामी हरेक बुँदालाई एउटा एउटा गर्दै हामी व्याख्या गर्दै जानेछौँ। त्योभन्दा अगाडि म आजको वचनको यो खण्डलाई हामी सबैजनाको लागि म पढ्न चाहन्छु। प्रेरित 2 अध्यायको 42 देखि 47 पदसम्म यसरी लेखिएको छ, विश्वासीहरूको सङ्गति। तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। 44 पद, विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे। 47 पद, र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो। आमेन। परमेश्वरले उहाँको वचन पढाइमा हामीहरू सबैजनालाई आशिष दिनुभएको होस्। म पूर्ण रूपमा विश्वास गर्दछु अनि हजुरहरूले यो वचनलाई जहाँ जहाँबाट हेर्नुहुन्छ अनि यही खण्डबाट अनि विभिन्न पास्टर अगुवाहरूले, विभिन्न प्रभुका दासहरूले, दासीहरूले बोलेको वचन यहाँहरूले सुन्नुभएको छ। अनि त्यही कुरो म आज पनि यहाँहरूको बिचमा राख्न गइराखेको छु। र यो खण्डबाट अनि मैले पाएको आशिष, यो खण्डबाट मैले पाएको चुनौती म यहाँहरूको बिचमा सेयर गर्न गइराखेको छु। प्रियहरू, म आग्रह गर्न चाहन्छु अनि यो वचनलाई पुरै सुनिदिनु होला, पुरै हेरिदिनु होला। अनि पुरा सुन्नु भएन भने मैले जति पनि बुँदाहरू मैले यहाँ व्याख्या गर्नलाई कोसिस गरेको हुन्छु अनि यहाँहरूको बुँदाहरू छुट्नेछ। त्यस कारणले म एकदमै विनम्र अनुरोध गर्न चाहन्छु यो भिडियोलाई यो सुरुदेखि अन्तसम्म हेरिदिनु हुनको लागि म सादर अनुरोध गर्न चाहन्छु। अनि यो प्रेरित 2 अध्यायको 42 देखि 47 पदसम्म को यो खण्डलाई बेस बनाएर मैले एउटा टपिक राखेको छु। अनि म जान्दछु यहाँहरू सबैजनालाई यो शीर्षकमा आधारित बुँदागत वचनहरू यहाँहरूलाई धेरै मनपर्छ। अनि त्यो भएको कारणले मैले आज चाहिँ यो एउटा बुँदागत रूपमा मैले लिएर आएको छु आजको वचनलाई। अनि आजको वचनको शीर्षक चाहिँ के छ भन्दाखेरि अब यसलाई हामी कसरी लिने होइन, शक्तिशाली मण्डलीका लक्षणहरू। यो पनि एउटा वचनको शीर्षक हुनसक्छ, शक्तिशाली मण्डलीका लक्षणहरू यो पनि हुनसक्छ। प्लस एउटा शक्तिशाली विश्वासीको लक्षणहरू पनि हामी भन्न सक्छौँ है त। विश्वासी नै मण्डली हो, हैन? त्यस कारणले मण्डलीको लक्षण भने पनि प्लस शक्तिशाली विश्वासीको सिम्टमहरू, हैन, लक्षणहरू के के हुन्छन् त भन्ने सन्दर्भमा आज चाहिँ छवटा जति पोइन्टहरू मैले यहाँहरूको बिचमा प्रस्तुत गर्नेछु। मलाई पक्का थाहा छ, अनि यहाँहरू प्रभुको सेवकाईमा हुनुहुन्छ भनेदेखि यो वचन सुनेर अनि यही वचनका बुँदाहरूलाई पनि यहाँहरूले आफ्नो मण्डलीहरूमा, आफ्नो झुन्डहरूमा अनि आफूले कतै वचनहरू बाँडचुँड गर्न पर्यो भनेदेखि चाहिँ यही बुँदाहरू पनि यहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ। अनि यो 42 देखि 47 सम्म हामीले हेर्दाखेरि चाहिँ हामी के देख्छौँ भन्दाखेरि, हेर्नुहोस् है त, यो बुँदा नम्बर 1 मा चाहिँ, अब यसलाई म यो पुस्तकको ब्याकग्राउन्डतिर म त्यति जान्न, म डाइरेक्ट आजको यो प्यासेजमा इन्ट्री गर्न चाहन्छु। हामीले 42 देखि 47 सम्म पढ्दाखेरि हामी के कुरो देख्न सक्छौँ भन्दाखेरि हामी छवटा कुराहरू हामी सिक्नेछौँ आज। छवटा पोइन्टहरू हामी यो 42 देखि 47 को खण्डबाट हामी हेर्नेछौँ। पहिलो कुरो चाहिँ के छ भन्दाखेरि आज्ञाकारी। हेर्नुहोस् है, एउटा शक्तिशाली मण्डलीको एउटा लक्षण चाहिँ के हो भने त्यो मण्डलीका विश्वासीहरूमा आज्ञाकारिता हुन्छ। हेर्नुहोस् है, अथवा एकजना शक्तिशाली एउटा असल विश्वासीको चाहिँ लक्षणहरू के हुन्छ त भन्दाखेरि त्यो विश्वासी चाहिँ आज्ञाकारी हुन्छ, ओबिडियन्ट, हैन, आज्ञाकारी हुन्छ। अब हामीले यो 42 पदमा हेर्ने हो भनेदेखि हामी यो कुरो पाउँछौँ है, तिनीहरू, हैन, प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे, हैन, हामी त्यो कुरो त्यहाँ देख्छौँ। त्यस कारणले गर्दाखेरि पहिलो पोइन्ट चाहिँ के छ भन्दाखेरि आज्ञाकारिता है, भन्नाले भनेको मान्ने, वचनमा लेखिए अनुसारको आज्ञा पालना गर्ने, पास्टर अगुवाले भने बमोजिम, पास्टर अगुवाले त पक्कै पनि गलत कुरो त सिकाउँदैन, आफ्ना आमा बुवाले पनि छोराछोरीलाई गलत कुरो त सिकाउँदैन, छोराछोरीहरू पनि बुवा आमाको अगाडि असल देखिनको लागि आमा बाबाले भनेको कुराहरू, आज्ञाहरू पालना गर्नुपर्छ, भनेको मान्नुपर्छ। भनेको नमान्ने मान्छे, आज्ञा पालना नगर्ने मान्छेलाई प्राय मान्छेले मन पराउँदैन प्रियहरू। त्यसरी नै परमेश्वरको वचनको आज्ञा जसले पालना गर्दैन त्यस्ता मान्छेहरूलाई परमेश्वरले पनि मन पराउनुहुन्न प्रियहरू। त्यस कारणले गर्दाखेरि हामी यहाँ के देख्छौँ भन्दाखेरि 42 पदमा आज्ञाकारिताको कुरो छ। हामीले परमेश्वरको वचनको आज्ञालाई पालना गर्नु पर्यो। मण्डलीका विश्वासीहरूले वचनको आज्ञा पालना गर्नुपर्छ, प्लस पास्टर अगुवाहरूले गरेका असल कुराहरूको आज्ञा पालना गर्नुपर्छ। भनेको कुराहरू मान्नु पर्यो, हैन? भनेको कुरो नमान्ने मान्छे चाहिँ असल विश्वासी हुन सक्दैन। पास्टरले एउटा कुरा भनेको छ, अगुवाले एउटा कुरा भनेको छ, विश्वासी आफ्नै प्रकारले जिराखेको छ भनेदेखि त्यो मण्डली चाहिँ एउटा हेल्दी मण्डली हुन सक्दैन प्रियहरू। त्यस कारणले गर्दाखेरि पहिलो पोइन्टमा हामी के देख्छौँ भन्दाखेरि एउटा चाहिँ पावरफुल चर्च हुनलाई अथवा एउटा पावरफुल र एउटा असल विश्वासीको नम्बर 1 गुण चाहिँ के हो भन्दाखेरि ऊ आज्ञाकारी हुन्छ प्रियहरू। हामीले यहाँ चाहिँ त्यो कुरो देख्छौँ। अनि यी मानिसहरूले, हेर्नुहोस् है त, यी मानिसहरूले चाहिँ प्रेरितहरूको शिक्षालाई चाहिँ पालना गरेको कुरो चाहिँ हामी यहाँ देख्छौँ। अनि पहिलो यूहन्ना 3 अध्यायको 24 मा हामीले हेर्ने हो भनेदेखि चाहिँ आज्ञा पालना गर्छ उहाँको सन्तानले, उहाँका छोराछोरीहरूले चाहिँ आज्ञा पालना गर्छ र परमेश्वरमा रहन्छ भन्ने कुरो चाहिँ पहिलो यूहन्ना 3:24 मा लेखेको छ प्रियहरू। अनि पहिलो सामुएल 15 अध्यायको 22 पदमा हामीले हेर्ने हो भनेदेखि त अझै एउटा रमाइलो कुरो के छ भन्दाखेरि कुनै पनि बलिदान भन्दा आज्ञा पालना चाहिँ ठुलो कुरा हो। हेर्नुहोस् है, to obey is better than sacrifice, हैन? पहिलो सामुएल 15:22 मा हामी त्यो कुरो देख्छौँ।
आज्ञा पालना हुँदैन भनेदेखि जति नै दान दक्षिणा दिए पनि, जति नै भेटी चढाए पनि, जति नै दशांश दिए पनि, जति नै चर्चमा नियमित रूपमा आइराखे पनि परमेश्वरको वचनबाट आएको कुराहरूको पालना गर्दैन भनेदेखि कामै छैन। त्यस कारणले आज्ञाकारिता चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ प्रियहरू, हैन? बलिदान भन्दा पनि आज्ञाकारितालाई परमेश्वरले एकदमै ध्यान दिनुहुन्छ। त्यस कारणले पहिलो पोइन्ट चाहिँ आज्ञाकारिता। अनि दोस्रो पोइन्ट चाहिँ के छ भन्दाखेरि हामीले यो कुरो पनि 42 पदमै हामी पाउँछौँ, प्रार्थना, प्रेयर, है, प्रार्थनाको जीवन, हैन? हाम्रो प्रार्थनाको जीवन कस्तो छ? Do we pray? How many times do you pray? हामी कतिचोटि प्रार्थना गर्छौँ? त्यस्तो दिनको 4 चोटि, दिनको 5 चोटि, हैन? तर एउटा वे अफ लाइफ, हैन, प्रार्थनालाई एउटा जीवनशैलीको रूपमा हामीले अपनाएका छौँ कि छैनौँ, हैन? हामी हिँड्दा हिँड्दै पनि प्रार्थना गर्न सक्छौँ, हैन? हामी कतै, हामी एउटा, हैन, कतै हिँडिराखेको बेलामा पनि हामी एउटा प्रार्थनाको आत्मामा हुन सक्छौँ। हामी हेर्दा हेर्दा पनि हामी प्रार्थना गर्न सक्छौँ। मैले भन्न खोजेको चाहिँ आँखा बन्द नगरे नै हुन्छ भन्न खोजेको होइन, तर एउटा way of life, every time, every moment, होइन, हाम्रो जीवन एउटा प्रार्थनाको जीवन हुन सक्दछ अथवा हुनुपर्दछ। प्रार्थना, यदि हामी क्रिस्चियनहरू प्रार्थनामा विश्वास गर्दैनौँ भनेदेखि हामी क्रिस्चियन हुन सक्दैनौँ। परमेश्वरको वचनमा चाहिँ प्रार्थनाको विषयमा थुप्रै कुराहरू लेखिएको छ। तपाईँले प्रार्थना कति लामो गर्नुहुन्छ, कति सुन्दर तरिकाले गर्नुहुन्छ, कहाँ गएर गर्नुहुन्छ, त्यसले अर्थ राख्दैन। तर तपाईँको प्रार्थनामय स्वभाव छ कि छैन, तपाईँको जीवन, the way of life, तपाईँको जीवन नै एउटा प्रार्थना गर्ने किसिमको हुनुपर्दछ भन्ने कुरा चाहिँ बाइबलले गर्दछ। हेर्नुहोस् है, अनि जुन मण्डलीमा चाहिँ प्रार्थनालाई जोड दिन्छ, जुन विश्वासीहरूले प्रार्थनालाई जोड दिन्छ, यो चाहिँ एउटा असल सङ्केत हो। त्यो विश्वासी असल हुन्छ, त्यो मण्डली असल हुन्छ जुन मण्डलीमा प्रार्थनालाई जोड दिन्छन्, हैन? 42 पदमा त्यही कुरो लेखिएको छ। हामीले मत्ती 6 अध्यायको 7 देखि 8 मा पनि त्यही कुरो गर्छौँ, हैन? यो प्रार्थनाको विषयमा, हैन, त्यो अनावश्यक चाहिँ शब्दहरू, हैन, एकदम प्रयोग गर्नु हुँदैन भन्ने कुरा पनि छ है। यो युज not van repetition, हैन, अनि यो व्यर्थ नबरबराऊ भन्ने कुराहरू पनि छ है। प्रार्थनाको विषयमा हामी थुप्रै कुराहरू गर्न सक्छौँ। मत्ती 6 को 7 देखि 8 मा त्यो कुराहरू छ। अनि प्रार्थना गरिरहो, वाच अन टु प्रेयर, हैन, पहिलो पत्रुस 4 को 7 मा त्यो कुराहरू लेखेको छ। विश्वासीको जीवन एउटा प्रार्थनामय जीवन हुनुपर्छ प्रियहरू, हैन? पास्टर अगुवाहरूले सबैजनाको लागि प्रार्थना गर्नुपर्छ, विश्वासीहरूको लागि समेत। अनि विश्वासीहरूले पनि सबै अगुवाहरूलाई पनि प्रार्थना गर्नु पर्यो, एक अर्कालाई प्रार्थना गर्नु पर्यो, हैन? खाना खाने बेलामा प्रार्थना, सुत्ने बेलामा प्रार्थना, उठ्ने बेलामा प्रार्थना, कतै यात्रा गर्नुभन्दा अगाडि हामी प्रार्थना, हैन? हाम्रो प्रार्थनाबाट सबै कुराहरू सुरु हुन्छ। सङ्गति प्रार्थनाबाटै सुरु गर्छौँ, सङ्गतिको अन्त हामी प्रार्थनाबाटै गर्छौँ, हैन? कोही बिरामी भयो भने हामी प्रार्थना गर्छौँ, हैन? एकदमै कोही चाहिँ कसैले सफलता प्राप्त गर्यो भने पनि हामी प्रभुलाई धन्यवाद दिएर प्रार्थना गर्छौँ है। त्यस कारणले प्रेयर is very important है। हामी हरेक समयमा हामी प्रार्थना गरिराखेका हुन्छौँ र हामी सबैजनाले प्रार्थना गर्नु जरुरी छ र प्रार्थनामा हामीले विश्वास गर्नु जरुरी छ। Prayer is very very important. अनि यो प्रेरित 2 अध्यायको 42 देखि 47 मा हामीले हेर्दाखेरि चाहिँ अनि प्रेरितहरूको शिक्षाहरूलाई मानिसहरूले चाहिँ एकदमै विश्वास गरेको कुरो र प्रार्थनामा समय बिताएको कुरोहरू चाहिँ हामी यहाँ देख्न सक्छौँ प्रियहरू। त्यस कारणले दोस्रो नम्बरको पोइन्ट चाहिँ प्रार्थनाको सन्दर्भमा छ। अनि तेस्रो पोइन्ट चाहिँ के छ भन्दाखेरि फेलोसिप, सङ्गति। हेर्नुहोस् है, अनि म 1 देखि 3 को म एकचोटि फेरि दोहोऱ्याउन चाहन्छु। पहिलो चाहिँ हामीले आज्ञाकारिताको बारेमा हेरिराखेका छौँ, हेऱ्यौँ। दोस्रो चाहिँ प्रार्थनाको कुरा हामीले हेऱ्यौँ। अनि तेस्रो यो खण्डबाट हामीले सिक्न सक्ने तेस्रो बुँदा चाहिँ के हो भन्दाखेरि फेलोसिप। हामीले यो कुरो 46 पदमा हामी देख्न सक्छौँ। हेर्नुहोस् है, तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे। आमेन। कति राम्रो कुरो यहाँ हामी देख्छौँ। एउटा यो सङ्गतिको सन्दर्भमा, फेलोसिपको सन्दर्भमा, हैन, एउटा सङ्गति भनेको सँगसँगै हिँड्ने भन्ने सन्दर्भमा अहिले कोरोनाले गर्दाखेरि अनि धेरैवटा मण्डलीहरूमा अहिले पनि पहिलाको जस्तो सङ्गति शारीरिक रूपमा भेटेर एउटा चाहिँ सामूहिक सङ्गतिहरू अहिले गर्न नसकिराखेको अवस्था छ। अनि विभिन्न सोसियल मिडियाहरू अपनाएर जुमहरूबाट विभिन्न किसिमले मानिसहरूले सङ्गति गरिराखेका छन्। That is not bad, त्यो पनि राम्रो छ। तर जब सिचुएसन नर्मल हुन्छ, हामीले पहिलाकै जस्तै हामी फिजिकल्ली भेटेर नै यो साप्ताहिक सङ्गतिहरू मण्डलीमा हामीले गर्नुपर्दछ। सङ्गति धेरै महत्त्वपूर्ण छ। जब हामी सङ्गति जान छोड्छौँ, हाम्रो आत्मिक जीवन सेलाउँदै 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 जान्छ। मैले एउटा भिडियोमा यो बनाएको छु सङ्गतिको सन्दर्भमा, सङ्गति कति महत्त्वपूर्ण हुन्छ भनेर। हामीले कहिल्यै पनि कुनै पनि बहानामा प्रभुलाई पाएको मान्छेहरू चाहिँ शनिबारको दिन सङ्गति जानु हुँदैन। सङ्गति हामी नजाओस् भन्नको लागि शनिबारको दिन शैतानले, म त यो भन्छु, दुष्टले तपाईँ र मलाई विभिन्न किसिमको बाधा अडचनहरू ल्याइदिन्छ। स्याटरडेको दिन, शनिबारको दिन टाउको दुख्छ, शनिबारको दिन घरमा झगडा हुन्छ श्रीमान श्रीमतीको बिचमा, छोराछोरीहरूको बिचमा, शनिबारको दिन मान्छेहरू भेट्न आउँछन्, शनिबारको दिन अफिसले पनि बोलाउँछ, शनिबारको दिन हामीलाई काम मिल्छ। तर प्रियहरू, म हात जोडेर अनुरोध गर्न चाहन्छु, सङ्गतिको दिन, शनिबारको दिन सकेसम्म अब हैन, कुनै कुनै त अब छोड्नै नहुनु त्यस्तोहरू पनि होला, कहिलेकाहीँ एकदम प्र्याक्टिकल इस्युजहरू हुनसक्छ, तर सकेसम्म मिलाउन सकेसम्म, पन्छाउन मिलेसम्म पन्छाएर स्याटरडेको दिन चाहिँ हामीले मण्डलीमा 2 घन्टा, 2.5 घन्टा, 3 घन्टा प्रभुसँग हामीले समय बिताउनुपर्छ प्रियहरू। त्यस कारणले नेभर मिस फेलोसिप, कहिल्यै मिस नगर्नुहोस्। जब तपाईँले एक दिन सङ्गति मिस गर्नुहुन्छ, अर्को हप्ता पनि त्यस्तै केही न केही बाधा अडचन आउँछ। जब हामीले दोस्रो हप्ता पनि जाँदैनौँ, तेस्रो हप्ता पनि त्यस्तै हुन्छ। हेर्नुहोस् त, शैतान त रमाइराखेको हुन्छ, ओ म सफल भएँ मेरो प्लानिङमा, मैले एकजना मान्छेलाई आज चर्च पठाइनँ। Satan is very happy, but Satan is very happy, but God is very unhappy. शैतान त खुसी भयो, तर परमेश्वर त बेखुसी हुनुहुन्छ, किनभने तपाईँ चर्च जानु भएन, म चर्च गइनँ। त्यस कारणले नेभर मिस चर्च, कहिल्यै सङ्गति नछोड्नुहोस्। र सङ्गतिको महत्त्व धेरै छ, हामीले सङ्गति जानुपर्छ। फेलोसिप, फेलोसिप भेरी इम्पोर्टेन्ट। पहिलो कोरिन्थी 1:9मा, पहिलो यूहन्ना 1:7मा, अनि हिब्रू 10:25तिर हामीले हेर्ने हो भनेदेखि चाहिँ सङ्गति, एउटा फेलोसिपको विषयमा लेखेको छ। सङ्गति धेरै महत्त्वपूर्ण छ, सङ्गति धेरै महत्त्वपूर्ण छ। Fellowship is very very important. हामी एक अर्कासँगको यो फिजिकल हैन, एउटा कर्पोरेट फेलोसिप भन्छ होला, कलेक्टिभ फेलोसिप भन्छ, जुन हामी शनिबारको दिन गर्ने गर्छौँ। हामीहरूको टाइमिङहरू बेग्ला बेग्लै हुनसक्छ, तर शारीरिक रूपमा भेटेर गरिने सेवा सङ्गतिहरू धेरै महत्त्वपूर्ण छ। अहिले तपाईँको चर्चमा शारीरिक रूपमा भेटेर सङ्गति गर्ने सम्भावना छैन भनेदेखि एटलिस्ट हामी जुममा भए पनि भेट्नुपर्छ, एटलिस्ट फोनमा भए पनि हामी भेट्नुपर्छ भन्ने मान्यता चाहिँ म राख्छु। त्यस कारणले अनि आजको वचनमा म यहाँहरू सबैजनालाई त्यही उत्साह दिन चाहन्छु कि सङ्गति धेरै महत्त्वपूर्ण छ प्रियहरू। यो चाहिँ तेस्रो कुरा भयो। अनि चौथो कुरो चाहिँ के छ भन्दाखेरि 44 पदको आधारमा युनिटी। हेर्नुहोस् है, एउटा शक्तिशाली मण्डली हुनको लागि चाहिँ unity is very very important. एकता है, मण्डलीमा एकता। यो खराबीको लागि एकता होइन, प्रभुको कामको लागि एकता, परमेश्वरको वचनको लागि एकता, उहाँको वचनको आज्ञा पालना गर्ने कुरामा एकता हैन, सुसमाचारको सवालमा एकता हैन, असल काम गर्ने कुरामा एकता हैन। हामी एकताबद्ध हुनुपर्छ असल कुराको निम्ति। पास्टरको विरोध गर्नलाई एकता होइन, पास्टरको विरुद्धमा, अगुवाहरूको विरुद्धमा षड्यन्त्र गर्नलाई ग्रुपिङ गर्ने भन्ने होइन। असल कामको लागि हाम्रो चर्चलाई कसरी अगाडि बढाउने, मिनिस्ट्रीहरू कसरी अगाडि बढाउने, प्रभुको काम अगाडि कसरी बढाउने, आत्माहरू कसरी जित्ने, हैन, चर्चले कसरी असल कामहरू गर्न सक्छ प्रभुको वचनको आधारमा, त्यस्तो कुराहरूमा हामी एकताबद्ध हुनुपर्छ। नराम्रो कुराको लागि त हामी एकता हुनु हुँदैन। राम्रो कुराको लागि एकता, समाज बनाउने कुरा, कुनै मान्छेलाई बनाउने कुरा, कुनै परिवारलाई बनाउने कुरा, बिग्रेको घरलाई बनाउने कुरामा हामी एकताबद्ध हुनुपर्छ प्रियहरू। यो युनिटी भनेको 44 पदमा हामी त्यही कुरो देख्छौँ। भजन सङ्ग्रह 133:1 पनि लेखेको छ नि त, समाजमा दाजुभाइहरू मिलेर बस्नु कति असल कुरो, हैन, मिलेर बस्नुपर्छ, हैन। तपाईँ र मेरो मण्डलीको सङ्ख्या, विश्वासीको सङ्ख्या तलमाथि हुनसक्छ, कसैको दसौँ हजार होला, कसैको 20,000 होला, कसैको चाहिँ 1500, 2000, 3000, 4000 होला, कतिजनाको थोरै होला। हाम्रो चाहिँ अलिक सानो सङ्ख्या छ मण्डलीको विश्वासीको सङ्ख्या, हैन। समस्या जहाँ पनि हुन्छ, ठुलोमा पनि हुन्छ। यदि कसैले कुनै पास्टर अगुवाले भन्छ मेरो मण्डलीमा, हाम्रो मण्डलीमा कुनै प्रब्लमै छैन भनेदेखि चाहिँ कामै गरेको छैन जस्तो लाग्छ मलाई। जब हामी काम गर्न थाल्छौँ कुनै न कुनै समस्या आइहाल्छ। त्यो त दुष्टको काम हो। फुट आउँछ, बेमेल आउँछ, ईर्ष्या आउँछ, क्रोध आउँछ, झगडा नै हुन्छ मण्डलीमा, नहुने भन्ने होइन। हामीले एकदमै एकदम त्यस्तो मान्छेलाई देखाउनको लागि हामीले त्यो कुराहरू गर्नु पर्दैन। मण्डलीमा पनि बेमेल हुन्छ है, फुटहरू पनि हुन्छ मण्डलीमा, तर प्रेमले समेटिएर हामी अगाडि बढ्नु जरुरी छ। हेर्नुहोस् है, फुट हुनसक्छ, बेमेलहरू हुनसक्छ, तर मिलाएर प्रभुको वचन अनुसार प्रेममा हामीहरू सबैजना चाहिँ अगाडि बढ्नु जरुरी छ प्रियहरू। अनि चौथो कुरो चाहिँ एकता, हैन। त्यसपछि यो पहिलो पत्रुस 3:8-9 पदहरूमा पनि यही कुरो लेखेको छ, हामी एकतामा है, हामी सकेसम्म एकतामा है, एकतामा बस्नुपर्छ है। मान्छेको आलोचना गर्ने, खेदो गर्ने, कमजोरी कहाँ पाइन्छ भनेर निहाल्दै हिँड्ने, त्यो हाम्रो काम होइन, त्यो हाम्रो काम होइन। इन्साफ प्रभुले गर्नुहुन्छ, तर हाम्रो काम भनेको चाहिँ सकेसम्म मण्डलीमा हामी एकतामा बसेर प्रभुको महिमाको लागि कामहरू गर्दै जाने हो प्रियहरू। अनि हामीले यहाँ यो प्रेरित 2 अध्यायको 42 देखि 47 हेर्दाखेरि चाहिँ हामी त्यतिखेरको विश्वासीहरूको बिचमा एकदमै युनिटी भएको कुरा हामी देख्छौँ। हामी एकचोटि विचार गरौँ त, हाम्रो परिवारमा युनिटी छ कि छैन? हाम्रो मण्डलीमा युनिटी छ कि छैन? हाम्रो कमिटी मेम्बरहरूको बिचमा युनिटी छ कि छैन? हाम्रो युथहरूको बिचमा युनिटी छ कि छैन? दिदीबहिनीहरूको बिचमा एकता छ कि छैन? बालबच्चाहरूको बिचमा एकता छ कि छैन? मण्डली एउटा एकताको डोरीले बाँधिएको छ कि छैन? हामी आत्माको एकतामा, हैन, एउटा शान्तिको बन्धनमा हामी बाँधिनु चाहिँ जरुरी छ प्रियहरू। त्यस कारणले यो चौथो बुँदामा यहाँ भन्न खोजेको कुरो चाहिँ हामीमा एकता हुनु जरुरी छ। हेर्नुहोस् है, प्रेरित 2:46 यो कुरो उनीहरू एकसाथ भेला हुन्थे, एकसाथ है। 4:24 पनि यही कुरो लेखेको छ। अनि प्रेरित 5:12 पनि यही कुरो लेखेको छ, एकसाथ भेला हुन्थे, एकसाथ, हैन, एकसाथ। आजको यो बुँदा नम्बर 1 मा भने अनुसार छ नि, एकसाथ भेला हुनलाई जबसम्म हामी आज्ञाकारी हुँदैनौँ हामी एकसाथ भेला हुन सक्दैनौँ प्रियहरू है। मण्डलीको अगुवाहरूले मण्डलीमा एउटा सरसल्लाह गर्नु पर्यो, हामी एकछिन बसौँ भन्दाखेरि पास्टर अथवा अगुवाको आज्ञा पालना गर्ने मान्छेहरू चाहिँ एकसाथ बस्छ। पास्टर अगुवाको आज्ञा पालना नगर्ने मान्छेहरू चाहिँ चारतिर छरिएर जान्छ। कसलाई समाउन जाने? 10 जना मान्छेलाई पास्टरले समाउन सक्ने कुरो आएन। तर सूचना आउँदाखेरि, सूचना नोटिस आउँदाखेरि त्यो नोटिसलाई हामीले फलो गरेर आज्ञा पालना गऱ्यौँ भनेदेखि चाहिँ हामी सबैजना समेटिन सक्छौँ अनि हामी एकैसाथ बसेर परमेश्वरको महिमा गर्न सक्छौँ। त्यस कारणले युनिटी पनि एकदमै महत्त्वपूर्ण छ मण्डलीमा, चौथो कुरो। अनि पाँचौँ कुरो चाहिँ सेयरिङ है, पाँचौँ कुरो चाहिँ बाँडचुँड गर्ने कुरा है, सेयरिङ गर्ने कुरा। अब यो सेयरिङ भन्ने कुरा सुसमाचार पनि सेयरिङ गर्नु पर्यो। अनि यहाँ अहिले यो प्रेरित 2:42 देखि 47 भएको कुरो चाहिँ आफूसँग भएका कुराहरू नभएका मान्छेहरूसँग पनि बाँडचुँड गर्न सक्नुपर्छ हामीले। हेर्नुहोस् है, मेरो घरमा प्रशस्तै लुगा कपडाहरू छन् भनेदेखि लुगा कपडा नभएको मान्छेहरूलाई हामीले दिनु नै पर्यो, हैन। मसँग प्रशस्त खानेकुराहरू छ भनेदेखि खाना नभएको मान्छेहरूलाई हामीले दिनु पर्यो। मसँग रुपियाँ पैसाहरू पनि छ भनेदेखि रुपियाँ पैसा नभएर एकदमै दुःख भइरहेका मान्छेहरूलाई हामीले सहायता नै गर्नु पर्यो, सेयरिङ गर्नु पर्यो, बाँडचुँड गर्नु पर्यो। मै खाउँ मै लाउँ, सुख सैल मै गरौँ, अरू जे जे गरोस्, होइन? त्यस्तो होइन। एउटा क्रिस्चियनको जीवन चाहिँ जहिले पनि सेयरिङ लाइफ हुनुपर्छ है। हामीले बाँडचुँड गर्नुपर्छ। मसँग छ अलिकति, तपाईँ लिनुहोस्, होइन? मसँग 2000 रुपियाँ छ, तपाईँलाई 500 रुपियाँ चाहिन्छ भने you can take, होइन? ब्याज लगाएर दिने होइन, होइन? हामी गर्न सक्छौँ भने गरौँ, बाँडचुँड गरौँ, सेयरिङ गरौँ, होइन? मरेर लानु के छ र, है? अनि हामीले हाम्रो प्रभु यीशुले पनि त्यही कुरो सिकाउनु भएको हो। उहाँले त आफ्नो जीवनै अर्पण गर्नुभयो हाम्रो निम्ति। भनेदेखि यो पहिलो शताब्दीको मण्डलीबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ बाँडचुँडको कुरा। आजकल मान्छेहरूले खालि आफू मात्र राख्ने, मलाई मात्र चाहिन्छ, अरूलाई चाहिँदैन, होइन? संसारको रुपियाँ पैसा धन सम्पत्ति चाहिँ मलाई मात्र चाहिन्छ, अनि विश्वासीहरू चाहिँ खालि आत्मिक ज्ञान मात्र चाहिन्छ, है? अब त्यो चाहिँ अलि हुँदैन। विश्वासीहरूलाई पनि रुपियाँ पैसाहरू चाहिन्छ, घटी कमी अपुगहरू हुन्छ। पास्टरलाई मात्र रुपियाँ पैसा चाहिने होइन, विश्वासीलाई पनि रुपियाँ पैसा चाहिन्छ, है? पास्टरलाई पनि प्रार्थना पनि चाहिन्छ, आत्मिक कुरा पनि चाहियो, रुपियाँ पैसा पनि चाहियो, विश्वासीलाई पनि रुपियाँ पैसा पनि चाहियो, अनि आत्मिक कुरा पनि चाहियो। These two things go together, hand in hand. त्यस कारणले गर्दाखेरि हामीले सेयरिङ गर्न पनि कहिल्यै बिर्सनु हुँदैन, बाँडचुँड गर्नुपर्छ प्रियहरू। अनि यो कुरो चाहिँ लुका 6 अध्यायको 38 पनि लेखेको छ, होइन? खाँदी खाँदी देऊ, होइन, पोखिने गरेर देऊ भनेर चाहिँ वचनको अन्तिम बुँदा चाहिँ प्रेजिङ, है, प्रशंसा गर्ने कुरो, परमेश्वरलाई आराधना गर्ने कुरो, है। हामी यसमा कहिले पनि चुक्नु हुँदैन। धन्यवाद दिने कुरो, होइन, प्रेजिङ गड, होइन, फ्रम the heart, होइन, भित्री हृदयबाट परमेश्वरलाई धन्यवाद आराधना दिने कुरो, होइन। हामी मण्डलीमा स्तुति प्रशंसाको बेलामा मानिसहरू थरीथरीका हुन्छन्, मान्छेहरू खुल्न सक्दैनन् है, हात पनि उचाल्न सक्दैनन्, होइन। कोही मान्छे दुरु दुरु रहेर प्रार्थना गरेर धन्यवाद दिइराखेको छ, कोही मान्छे चाहिँ यसो गरेर हेरिरहेको हुन्छ, होइन। They are not able to open their hearts, होइन, उनीहरू आफ्नो हृदय खोल्न सक्दैनन्। अनि होइन, नाचौँ भन्दाखेरि यसो कमसेकम मुभ पनि गर्न सक्दैन मान्छेहरू, होइन, धेरै अनकम्फर्टेबल भइरहेको हुन्छ। Something is disturbing them, है, केही भित्र छ उनीहरूको हृदयमा जसले उनीहरूलाई ओपनली चाहिँ परमेश्वरको चरणमा गएर, उपस्थितिमा गएर रमाउने, प्रशंसा स्तुतिमा एकदम खुला हुन नदिइराखेको छ कुनै आत्माले। त्यस कारणले त्यो आत्मालाई हामीले बाहिर निकाल्नु पर्यो, होइन, ताकि हामी प्रभुलाई प्रशंसा आराधना गर्नको लागि हामी एकदमै ओपन हुन सकौँ, एकदमै खुल्ला तरिकाले आवाज निकालेर, होइन, एकदम खुसीका साथ प्रभुलाई हामीले प्रेज एन्ड वर्सिपमा समय बिताउन सक्नुपर्छ प्रियहरू। हेर्नुहोस् है, भजन सङ्ग्रह 107:15, होइन, अनि दोस्रो इतिहास 20:22, होइन, यी पदहरूमा हामीले हेर्ने हो भनेदेखि चाहिँ, प्लस बाइबलको अरू भागहरूमा पनि हामीले हेर्ने हो भनेदेखि चाहिँ परमेश्वरलाई आराधना, परमेश्वरलाई प्रेज एन्ड वर्सिप धेरै मनपर्छ, होइन। उहाँका छोराछोरीहरूले उहाँलाई धन्यवाद भनेको मनपर्छ, है। हामीले धन्यवाद प्रभु यो जीवनको लागि, धन्यवाद प्रभु यो महामारीको बेला म सुरक्षित छु, धन्यवाद प्रभु म आजसम्म जीवित छु, धन्यवाद प्रभु मलाई मुक्ति दिनुभएको लागि, धन्यवाद प्रभु तपाईँले मलाई आफ्नो सन्तान बनाउनु भयो, धन्यवाद प्रभु मलाई चुन्नुभएको लागि, होइन। हामीसँग थुप्रै कुराहरू छन् परमेश्वरलाई धन्यवाद दिने कुराहरू, तर हामी किन धन्यवाद खुलेर दिन सक्दैनौँ? Because something is in heart, in my heart that is disturbing you to praise God, है। परमेश्वरलाई खुला दिलले प्रशंसा गर्नलाई केही कुराले बाधा दिइराखेको छ। त्यस कारणले त्यही कुराहरूलाई जितेर यदि हामी हाम्रो मण्डली एउटा पावरफुल चर्चको रूपमा हामी देखिन चाहन्छौँ, अथवा हाम्रो क्रिस्चियन जीवन चाहिँ एउटा शक्तिशाली जीवनको रूपमा हामी प्रस्तुत गर्न चाहन्छौँ भनेदेखि आजको वचनको अन्तमा म यो छवटा बुँदाहरू दोहोऱ्याउन चाहन्छु। यदि हामी असल विश्वासी बन्न चाहन्छौँ, शक्तिशाली विश्वासी बन्न चाहन्छौँ, अथवा यदि हाम्रो मण्डली एउटा शक्तिशाली मण्डलीको रूपमा हामी देख्न चाहन्छौँ भनेदेखि चाहिँ we must have these 6 points.
हामीसँग यी छवटा बुँदाहरू अथवा यी छवटा तत्त्वहरू तपाईँ र मेरो जीवनमा अथवा तपाईँ र मेरो मण्डलीमा हुनुपर्छ। अनि हाम्रो मण्डली चाहिँ एउटा शक्तिशाली मण्डलीको रूपमा चिनिन सक्छ अथवा हाम्रो क्रिस्चियन जीवन चाहिँ एउटा शक्तिशाली जीवनको रूपमा चिनिन सक्छ। नम्बर 1, आज्ञाकारी हुनुपर्छ। नम्बर 2, प्रार्थनाको जीवन हुनुपर्छ। नम्बर 3, हामीमा सङ्गतिको जीवन हुनुपर्छ। नम्बर 4, हामीमा एकता हुनुपर्छ। नम्बर 5, बाँडचुँड गर्नुपर्छ, सेयरिङ। अनि नम्बर 6 चाहिँ प्रेजिङ अथवा उहाँलाई प्रशंसा गर्ने जीवन हुनुपर्छ। धेरै धन्यवाद। अनि आजको वचन अलि लामो भएको छ, म विशेष आग्रह गर्न चाहन्छु अनि यो वचनलाई राम्रोसँग सुनिदिनुहोस्। छवटा बुँदाहरू छ, यहाँहरूले केही न केही आशिष पाउनुभएको छ। अनि आफ्नो जीवनमा एप्लाई गर्नुहोस्, आफ्नो मण्डलीहरूमा, आफ्नो झुन्डहरूमा आफूले जहाँ सेयर गर्ने मौकाहरू पाउनुहुन्छ त्यहाँ तपाईँहरूले सेयर गर्नुहोस्। अथवा एउटा रिक्वेस्ट छ, वचनलाई सुरुदेखि अन्तसम्म पुरै हेर्नुहोला, म यो आग्रह गर्न चाहन्छु। अनि मैले अहिले वचनहरूको अन्तमा मैले एन्ड स्क्रिनहरू हालिदिएको छु, जहाँ तपाईँले एउटा दुईवटा भिडियोहरू मैले वचनहरू मैले रेकमेन्ड गरेको हुन्छु, त्यहाँ पनि गएर हेर्नुहोला। मैले कार्डहरू पनि राखिदिएको छु, यसो क्लिक गर्नुहोस्, हेर्नुहोस् अनि वचन पुरै हेरिदिनु होला। अब अधकल्चो सुन्नुभयो, अब चर्चमा पनि त्यही हो नि त, पास्टर चर्चमा पुल्पिटमा बोल्न जानुभयो, 10 मिनट सुनेर तपाईँ निस्केर जानुभयो भनेदेखि you don't understand anything, होइन? एकदम कम्प्लिटली बुझ्नको लागि त वचन सुरुदेखि अन्तसम्म सुन्नुपर्छ अनि हामीले पुरा रूपमा बुझ्न सक्छौँ। त्यस कारणले म सामरी 8848 च्यानलबाट सम्प्रेषित वचनहरू हजुरहरूले पुरा हेरिदिनु होला। अनि म फेरि पनि आग्रह गर्न चाहन्छु, हजुरले यो वचन, यो भिडियो हेर्ने मौका पाउनुभयो भने प्लेलिस्टमा जानुहोला अनि त्यहाँ विभिन्न अप्सनहरू छन्, टपिकहरू छन्, अनि टपिकहरूमा गएर क्लिक गर्नुहोस्, हेर्नुहोस्। यो च्यानलमा भएको सबै कुराहरू the best छन् भन्ने होइन, I'm just learning, म नि सिक्दैछु। अनि आफूले जानेको, सिकेको, आफूले अलिअलि अनुभव गरेको कुराहरू मैले भिडियोमा राखिराखेको छु। मलाई यहाँहरूले कमेन्टहरू गर्न सक्नुहुन्छ, सल्लाहहरू दिन सक्नुहुन्छ, यसको बारेमा यसो गर्नुहोस् न भनेर पनि मलाई भन्न सक्नुहुन्छ। अनि त्यसो भयो भने मलाई पनि अलिकति इन्करेज हुन्छ। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्। छोटो प्रार्थना गरौँ। प्रभु येशू, म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु आजको यो सुन्दर दिनमा तपाईँ प्रभुको वचन यसरी प्रेरित 2 अध्यायको 42 देखि 47 को आधारमा एउटा शक्तिशाली मण्डली हुनको लागि र एउटा असल विश्वासीको लक्षणहरू, सङ्केतहरूको सन्दर्भमा हामीले छवटा बुँदाहरू हेरेका छौँ, पोइन्टहरू हेरेका छौँ प्रभु येशू। अनि यो बुँदाहरूलाई हाम्रो जीवनमा लागू गर्न र अरू मानिसहरूलाई पनि सिकाउनलाई तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। प्रभु, तपाईँको वचनमा लेखे अनुसार हामी एउटा शक्तिशाली विश्वासी भएको तपाईँ चाहनुहुन्छ। तपाईँको वचनमा लेखे अनुसार तपाईँको मण्डली कहिले कमजोर भएको तपाईँ देख्न चाहनुहुन्न। तपाईँको मण्डली जहिले पनि शक्तिशाली भएको तपाईँ देख्न चाहनुहुन्छ। त्यसै कारणले आजको वचनको आधारमा यी छवटा बुँदाहरूलाई मनमा लिन, यसलाई एक्सर्साइज गर्न, यसलाई प्र्याक्टिस गर्नलाई पवित्र आत्मा परमेश्वर तपाईँले सहायता गरिदिनुहोस्। धन्यवाद छ सबै कुराहरूको लागि। प्रार्थना बिन्ती हामीलाई प्रेम गर्नुहुने विजयी प्रभु येशूको नाममा, आमेन। जय मसीह। God bless you all.